मिनासान कोन्निचिवा। नमस्कार, मेरो नाम Dipendra Paudel. Technical tips YouTube च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज हामी जापानिज भाषाको ग्रिटिङ्स वर्ड अर्थात् आफूभन्दा ठुलो मान्छेहरूलाई कसरी अभिवादन गर्ने भन्ने कुरा सिक्दैछौँ। ल आउनुहोस् भिडियो सुरु गरौँ। यहाँनिर मैले एक नम्बरमा राखेको छु, यहाँ हेर्नुहोला सबैजनाले। एक नम्बरमा यहाँ हेर्नुहोला ओहायो गोजाइमास। सबैले भन्नुहोस् त ओहायो गोजाइमास, ओहायो गोजाइमास, ओहायो गोजाइमास, जसको अर्थ के हुन्छ? गुड मर्निङ हुन्छ है। ओहायो गोजाइमासको अर्थ के हुन्छ? गुड मर्निङ हुन्छ। यदि हामीले बिहान कसैलाई भेट्यौँ अर्थात् हामी जापानिज भाषा पढ्नको लागि कन्सल्टेन्सीमा जाँदाखेरिमा त्यहाँ भएका साथीहरू अर्थात् त्यहाँ भएको सेन्सेलाई यदि हामीले गुड मर्निङ भनेर भन्नु पर्दाखेरिमा ओहायो गोजाइमास भन्ने शब्दको प्रयोग गरिन्छ। सबैले भन्नुहोस् त ओहायो गोजाइमास, ओहायो गोजाइमास, जसको अर्थ हुन्छ गुड मर्निङ। अब दुई नम्बरमा हेर्नुहोला कोन्निचिवा। दुई नम्बरमा हेर्नुहोला कोन्निचिवा। कोन्निचिवाको अर्थ हुन्छ गुड आफ्टरनुन। गुड आफ्टरनुन भनेको छ। यदि दिउँसोको 12 बजे भन्दा पछाडिको समयमा यदि हामीले कसैलाई गुड आफ्टरनुन भनेर भन्नु पर्दाखेरिमा हामीले जापानिज भाषामा कोन्निचिवा भन्ने शब्दको प्रयोग गर्छौँ। सबैले भन्नुहोस् त कोन्निचिवा, कोन्निचिवा। मैले यहाँनिर नेपालीमा पनि दिएको छु, तपाईँहरूले यहाँ नेपालीमा भन्दा पनि जापानिजमा चाहिँ अलि बढी फोकस गर्नुहोला है। कोन्निचिवा, कोन्निचिवा, कोन्निचिवा भनेको गुड आफ्टरनुन हुन्छ है। ल अब 3 नम्बरमा हेर्नुहोला कोनबानवा, कोनबानवा, कोनबानवा। सबैले भन्नुहोस् त कोनबानवा। कोनबानवाको अर्थ हुन्छ गुड इभिनिङ भनेको छ। जब बेलुकाको समय हुन्छ अर्थात् 4 बजे भन्दा पछाडिको समयमा हामीले कोनबानवा भनेर भन्छौँ। के भन्छौँ सबैले भन्नुहोस् त एकचोटि कोनबानवा। कोनबानवाको अर्थ हुनेछ गुड इभिनिङ हुनेछ है। अर्को 4 नम्बरमा हेर्नुहोला ओयासुमिनासाई। सबैले प्रनाउन्स गर्नुहोस् त ओयासुमिनासाई। ओयासुमिनासाईको अर्थ हुन्छ गुड नाइट। बेलुका सुत्ने बेलामा आफ्नो साथीहरूलाई भन्नुपर्दाखेरिमा ओयासुमिनासाई गुड नाइट भनेर हामीले भन्छौँ है। सबैले प्रनाउन्स गर्नुहोस् त एकचोटि ओयासुमिनासाई। ओयासुमिनासाई भनेको गुड नाइट। गुड नाइट भन्नुपर्दा अबदेखि हामीले के भन्नु पर्यो? ओयासुमिनासाई भनेर भन्नु पर्यो है। ल 5 नम्बरमा हेर्नुहोला सायोउनारा। सबैले प्रनाउन्स गर्नुहोस् त सायोउनारा। सायोउनारा भनेको गुड बाई। सायोउनाराको अर्थ के हुनेछ? गुड बाई हुन्छ है। सबैले प्रनाउन्स गर्नुहोस् त सायोउनारा, सायोउनारा, सायोउनारा। सायोउनाराको अर्थ हुनेछ गुड बाई। सायोउनाराको अर्थ हुनेछ गुड बाई। ल 6 नम्बरमा हेर्नुहोला माता आसिता, माता आसिता, माता आसिता। माता आसिताको अर्थ हुनेछ सी you tomorrow अर्थात् भोलि भेटौँला हुनेछ है। यदि तपाईँको क्लास सकिन लाग्दाखेरिमा तपाईँको साथीहरूलाई माता आसिता भनेर तपाईँले भन्नुभयो भनेदेखि भोलि भेटौँला भन्ने हुन्छ है। एकचोटि सबैले प्रनाउन्स गर्नुहोस् त माता आसिता। माता आसिता भनेको भोलि भेटौँला। माता आसिता भनेको भोलि भेटौँला, सी you tomorrow भन्ने अर्थ हुन्छ है। तपाईँको क्लास सकिने बेला तपाईँले आफ्नो सेन्सेलाई माता आसिता भनेर भन्न सक्नुहुनेछ है। ल 7 नम्बरमा हेर्नुहोला माता आसात्ते। प्रनाउन्स गर्नुहोस् त सबैजनाले माता आसात्ते। माता आसात्तेको अर्थ हुनेछ सी you after tomorrow. आसात्तेको अर्थ हुनेछ पर्सि भनेको छ। त्यही भएर पर्सि भेटौँला भनेर भन्दाखेरिमा हामीले माता आसात्तेको प्रयोग गरिन्छ। सबैले प्रनाउन्स गर्नुहोस् त माता आसात्ते, माता आसात्ते। माता आसात्तेको अर्थ हुनेछ पर्सि भेटौँला। तपाईँले जस्तै शुक्रबारको दिन छ, शुक्रबारको क्लास सकिन लागेछ र तपाईँको क्लास अब आइतबार मात्रै हुन्छ भनेदेखि आफ्नो साथीहरूलाई, आफ्नो सेन्सेलाई तपाईँले पर्सि भेटौँला भनेर भन्नुपर्दाखेरिमा माता आसात्तेको प्रयोग गरिन्छ। के भनिन्छ र एकचोटि भन्नुहोस् त माता आसात्तेको प्रयोग गरिन्छ है। ल। 8 नम्बरमा हेर्नु होला माता आइमा सेउ भनेको छ है। माता आइमा सेउ भनेको छ। सबैले प्रनाउन्स गर्नुहोस् त माता आइमा सेउ। माता आइमा सेउको अर्थ हुनेछ फेरि भेटौँला।
के हुनेछ सबैले भन्नुहोस् त? फेरि भेटौँला है, सी you again, फेरि भेटौँला, जसको अर्थ अलिकति केही समय पछि तपाईँहरू भेट्नको लागि हामी फेरि भेट्छौँ भनेर भन्नुपर्दाखेरिमा माता आइमास्यौ भन्छ। के भन्छ अरे सबैले भन्नुहोस् त एकचोटि, माता आइमास्यौ भनेर भन्छ है। ल 9 नम्बरमा हेर्नु होला, माता ने भनेको छ। के भनेको छ सबैले भन्नुहोस् त? माता ने, माता ने, माता ने भनेको see you later or bye भनेको छ। पछि भेटौँला भन्दाखेरिमा हामीले माता नेको प्रयोग गरिन्छ है। माता ने भनेको सी you later by भन्छ नि, पछि भेटौँला भन्दाखेरिमा हामीले माता ने भनेर भन्छौँ। के भन्छौँ सबैले प्रोनाउन्स गर्नुहोस् त? माता ने भन्छ। के भन्छ? माता ने भन्छ। माता नेको अर्थ हुनेछ पछि भेटौँला भन्ने हुनेछ है। र 10 नम्बरमा यहाँनिर हेर्नु होला, तादाइमा भनेको छ। के भनेको छ? तादाइमा, तादाइमा प्रोनाउन्स गर्नुहोस् त सबैजनाले, तादाइमा। तादाइमा भनेको I am home, अर्थात् तपाईँ 2-3 दिनको लागि कहीँ भ्रमणमा जानुभएको थियो, त्यो भ्रमण सकाएर तपाईँ घरमा आइपुग्नु भयो भनेदेखि के भन्छौँ त भन्दाखेरिमा तादाइमा, जसको अर्थ हुनेछ म घर आएँ, I am home भन्दाखेरिमा हामीले तादाइमाको प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ? तादाइमाको प्रयोग गर्छौँ। तादाइमाको अर्थ हुनेछ म घर आएँ। तादाइमाको अर्थ के हुनेछ? म घर आएँ। अबदेखि तपाईँ कहीँ गएर घर फर्किँदाखेरिमा तपाईँले के भन्न सक्नुहुनेछ? तादाइमा भनेर तपाईँले भन्न सक्नुहुन्छ है। र एउटा कुरा तपाईँले के चाहिँ याद गर्नुहोस् भन्दाखेरिमा, यदि तपाईँहरू सुरुबाट नै जापानिज भाषालाई इम्प्रुभ गर्न चाहनुहुन्छ भनेदेखि मैले यो दिएका कुराहरूलाई चाहिँ तपाईँले एकदम बढीभन्दा बढी तपाईँले प्रोनाउन्सिएसन गर्नुपर्नेछ है। प्रोनाउन्सिएसन यदि हाम्रो भएन भनेदेखि हाम्रो जापानिज भाषा राम्रो हुने छैन। त्यही भएर तपाईँले सकेसम्म लेख्दै त्यसलाई प्रोनाउन्स गर्दै तपाईँ जानुपर्नेछ। ल यो सार्नुहोस् त। ल सार्नुभयो। यदि तपाईँलाई यो भिडियो मन परेको छ र यहाँसम्म बुझ्नु भएको छ भनेदेखि प्लिज लाइकको बटन थिच्न चाहिँ नभुल्नु होला है। ल म अगाडि बढ्न चाहेँ, हेर्दै गर्नुहोला। ल मैले अघि 10वटा ग्रिटिङ्स वर्ड योभन्दा अगाडिको स्लाइडमा देखाएको थिएँ भनेदेखि अरू बाँकी मैले यो स्लाइडमा देखाउन खोजिरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है। ल 11 नम्बरमा हेर्नुहोला, ओखा एरिना साई, अर्थात् यसलाई हामी ओक्का एरिना साई पनि भन्छौँ है। ओक्का एरिना साई भनेको चाहिँ स्वागत छ घर फर्कँदाखेरिमा भन्दाखेरिमा के भन्छौँ भन्दाखेरिमा ओक्का एरिना साई भन्छौँ। जस्तै घरमा स्वागत छ, welcome home भनेर भन्नुपर्दा हामीले ओक्का एरिना साई भन्छ। के भन्छ? ओक्का एरिना साई भन्छ। खोइ अल्छी गरिरहनु भएको छ है, सबैले प्रोनाउन्स गर्नुहोस् त, ओक्का एरिना साई। ओक्का एरिना साई भनेको स्वागत छ, घरमा तपाईँलाई स्वागत छ भनेर भन्नुपर्दा हामीले ओक्का एरिना साईको प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ भन्नुहोस् त सबैजनाले? ओक्का एरिना साई भन्छ है। ल 2 नम्बरमा हेर्नु, 12 नम्बरमा हेर्नु होला, हाइते मो इ देशका भनेको छ। सबैले प्रोनाउन्स गर्नुहोस् त, हाइते मो इ देशका भनेको छ है। हाइते मो इ देशकाको अर्थ हुनेछ मे I come in भनेको छ। जस्तै तपाईँ बिहान या दिउँसो तपाईँको त्यो क्लासको लागि तपाईँ कन्सल्टेन्सी जाँदै गर्दाखेरिमा यदि तपाईँ 5 मिनट ढिला हुनुभयो र सेन्सेले क्लास सुरु गरिसक्नु भएको छ भनेदेखि म भित्र छिर्न सक्छु भनेर तपाईँले सोद्धाखेरिमा हाइते मो इ देशका सेन्से भन्नुपर्ने छ। के हो भन्नुपर्ने छ? ल भन्नुहोस् त सबैजनाले मसँगै प्रोनाउन्स गर्नु होला है। हाइते मो इ देशका सेन्से भन्नुपर्ने छ। के भन्नुपर्ने छ अरे? हाइते मो इ देशका सेन्से भन्नुपर्ने छ। अर्थात् यदि तपाईँ 5 मिनटको लागि ब्रेक लिएर बाहिर निस्किनु भएको छ र तपाईँ फेरि भित्र पस्नु पर्दाखेरिमा तपाईँले हाइते मो इ देशका सेन्से भनेर भन्नुभयो भनेदेखि म भित्र पस्न सक्छु भनेर भन्ने अर्थ हुन्छ है। ल 13 नम्बरमा हेर्नु होला, दे ते मो इ देशका सेन्से भनेर भन्नुको अर्थ म बाहिर जान सक्छु सेन्से भन्ने अर्थ हुन्छ है। प्रोनाउन्स गर्नुहोस् त सबैजनाले, दे ते मो इ देशका भनेको छ। के भनेको छ? फेरि एकचोटि प्रोनाउन्स गर्नुहोस् त, दे ते मो इ देशका भनेको छ है। दे ते मो इ देशकाको अर्थ हुनेछ मे I go out भनेको छ, कि म बाहिर जान सक्छु भनेर तपाईँले भन्दै हुनुहुन्छ है। तपाईँ कन्सल्टेन्सीको क्लासमा हुनुहुन्छ, तपाईँलाई टोयलेट लाग्यो अर्थात् तपाईँको मोबाइलमा फोन आयो भनेदेखि तपाईँ बाहिर निस्किन खोज्दाखेरिमा तपाईँले के भन्नुपर्छ अबदेखि भन्दा दे ते मो इ देशका सेन्से भन्नुहुन्छ, जसको अर्थ चाहिँ कि म बाहिर जान सक्छु अर्थात् मे I go out भन्ने अर्थ हुन्छ है। ल यहाँ 14 नम्बरमा हेर्नुहोला, सुमिमासेन। के छ अरे एकचोटि प्रोनाउन्स गर्नुहोस् त सबैजनाले। सुमिमासेन भनेको छ। सुमिमासेनको अर्थ हुनेछ एक्सक्युज मी अर्थात् सरी भन्ने अर्थ हुन्छ। यसलाई नेपालीमा माफ गर्नुहोस् वा क्षमा गर्नुहोस् भन्ने अर्थ हुन्छ है। सुमिमासेन चाहिँ कस्तो अवस्थामा लाग्छ भन्दाखेरिमा यदि तपाईँले कसैलाई बोलाउनु पर्यो, जस्तै क्लासमा तपाईँले केही कुरा बुझ्नु भएन, सेन्सेलाई बोलाउनु पर्यो भनेदेखि तपाईँले सुमिमासेन सेन्से, एक्सक्युज मी सेन्से भनेर भन्नुहुनेछ। के भन्नुहुनेछ? सुमिमासेन सेन्से भनेर तपाईँले बोलाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँ बाटोमा हिँड्दै गरिरहनु भएको छ र त्यहाँ बाटोमा हिँड्दै गर्ने क्रममा कसैको खुट्टा कुल्चिदिनु भयो वा कसैलाई ठेस लाग्यो भनेदेखि तपाईँले त्यहाँ सुमिमासेन भन्न सक्नुहुनेछ है, जसको अर्थ एक्सक्युज मी अर्थात् कसैलाई बोलाउँदाखेरिमा एक्सक्युज मी भनेर नि बोलाउन सक्नुहुनेछ। र त्यसै गरी कसैलाई सरी माफ गर्नुहोस् भनेर भन्नुपर्दाखेरिमा पनि तपाईँले सुमिमासेनको चाहिँ प्रयोग गर्न सक्नुहुनेछ है। ल 15 नम्बरमा हेर्नुहोला, गोमेन्नासाई भनेको छ। के भनेको छ? गोमेन्नासाई। गोमेन्नासाई सबैले प्रनाउन्स गर्नुहोस् त, गोमेन्नासाई। गोमेन्नासाईको अर्थ छ I am sorry, माफी चाहन्छु भनेको छ। तपाईँले अलिकति ठुलै मिस्टेक गर्नुभयो र तपाईँले माफी माग्दाखेरिमा चाहिँ तपाईँले गोमेन्नासाईको प्रयोग गर्नुहुनेछ है। गोमेन्नासाईको अर्थ हुनेछ I am sorry अर्थात् माफी चाहन्छु भनेर भन्नुपर्दा तपाईँले गोमेन्नासाईको प्रयोग गर्न सक्नुहुनेछ। अब यहाँ 16 नम्बरमा हेर्नुहोला, आरिगातो गोजाइमास। सबैले भन्नुहोस् त एकचोटि, आरिगातो गोजाइमास, आरिगातो गोजाइमास, आरिगातो गोजाइमास, जसको अर्थ हुनेछ thank you अर्थात् धन्यवाद भन्नुपर्दाखेरिमा हामीले आरिगातो गोजाइमासको प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ सबैले भन्नुहोस् त? आरिगातो गोजाइमासको प्रयोग गर्छौँ है। र 17 नम्बरमा हेर्नुहोला, दौ इतासिमासिते भनेको छ। सबैले प्रनाउन्स गर्नुहोस् त, दौ इतासिमासिते भनेको छ। Thank UCO रिप्लाईमा चाहिँ हामीले you are welcome भनेर भन्नुपर्दाखेरिमा हामीले दौ इतासिमासिते भनेर भन्छौँ। के भन्छौँ? दौ इतासिमासिते भनेर भन्छौँ। सबैले प्रनाउन्स गर्नुहोस् त एकचोटि, दौ इतासिमासिते, जसको अर्थ हुनेछ you are welcome भनेर भन्नुपर्दा हामीले दौ इतासिमासितेको प्रयोग गर्छौँ। र 18 नम्बरमा हेर्नुहोला, ओमेदेतो गोजाइमास भनेको छ। के भनेको छ? ओमेदेतो गोजाइमास भनेको छ। ओमेदेतो गोजाइमास भनेको कुनो कसैलाई बधाई वा शुभकामना दिनु पर्दाखेरिमा हामीले ओमेदेतो गोजाइमासको प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ? ओमेदेतो गोजाइमासको प्रयोग गर्छौँ, जसको अर्थ हुनेछ बधाई वा शुभकामना हुनेछ है। कोही जिएलपिटी परीक्षा पास भए भनेदेखि आफ्नो साथीलाई ओमेदेतो गोजाइमास भनेर भन्न सक्नुहुनेछ है। यसको अर्थ चाहिँ के हो त भन्दाखेरिमा बधाई वा शुभकामना भन्न सक्नुहुनेछ। अर्थात् तपाईँको कोही साथीको आज बर्थडे छ भनेदेखि तपाईँले ओमेदेतो गोजाइमास भन्न सक्नुहुनेछ, जसको अर्थ बधाई वा शुभकामना हुन्छ है। र अर्को 19 नम्बरमा हेर्नुहोला, सिचुरेई सिमास। सबैले प्रनाउन्स गर्नुहोस् त एकचोटि, सिचुरेई सिमास, सिचुरेई सिमास, सिचुरेई सिमास। सिचुरेई सिमासको अर्थ हुनेछ सरी फर डिस्टर्ब। यदि तपाईँले कसैलाई केही डिस्टर्ब गरिरहनु भएको छ भनेदेखि तपाईँले त्यो अवस्थामा चाहिँ सिचुरेई सिमासको प्रयोग गर्न सक्नुहुनेछ। के को प्रयोग गर्न सक्नुहुनेछ? सिचुरेई सिमासको प्रयोग गर्न सक्नुहुनेछ है। एकचोटि सबैले प्रनाउन्स गर्नुहोस् त, सिचुरेई सिमास, सिचुरेई सिमास। सिचुरेई सिमासको अर्थ हुनेछ सरी फर डिस्टर्ब। ल यो सार्नुहोस् त सबैजनाले। ल सार्नुभयो होला। म एकचोटि फेरि तपाईँलाई सही प्रोनाउन्सिएसन गर्न सिकाउने छु है। ल यहाँ हेर्नुहोस्, 1 नम्बरमा हेर्नुहोस् त, ओहायो गोजाइमास, ओहायो गोजाइमास। ओहायो गोजाइमासको अर्थ हुनेछ गुड मर्निङ, गुड मर्निङ। 2 नम्बरमा हेर्नुहोला, कोन्निचिवा, कोन्निचिवा, कोन्निचिवा भनेको गुड आफ्टरनुन, गुड आफ्टरनुन। 3 नम्बरमा हेर्नुहोला, कोनबानवा, कोनबानवा, कोनबानवाको अर्थ हुनेछ गुड इभिनिङ, कोनबानवाको अर्थ हुनेछ गुड इभिनिङ। 4 नम्बरमा हेर्नुहोला, ओयासुमिनासाई, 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 जसको अर्थ हुनेछ गुड नाइट, गुड नाइट भन्दाखेरिमा हामीले ओयासुमिनासाईको प्रयोग गर्छौँ। र 5 नम्बरमा हेर्नुहोला, सायो उनारा, सायो उनारा। सबैले प्रनाउन्स गर्नुहोस् त, सायो उनारा। सायो उनाराको अर्थ हुनेछ गुड बाई। 6 नम्बरमा हेर्नुहोला, माता आसिता, माता आसिता, माता आसिता, जसको अर्थ हुनेछ सी you tomorrow, भोलि भेटौँला।
माता आसिताको अर्थ हुनेछ सी you tomorrow, भोलि भेटौँला। 7 नम्बरमा हेर्नुहोला माता आसात्ते। 7 नम्बरमा हेर्नुहोला माता आसात्ते, जसको अर्थ हुनेछ सी you after tomorrow, पर्सि भेटौँला भन्ने अर्थ लाग्छ है। 8 नम्बरमा हेर्नुहोला माता आइमास्यौ भनेको छ। माता आइमास्यौ भनेको फेरि भेटौँला। माता आइमास्यौको अर्थ हुनेछ फेरि भेटौँला। 19 नम्बरमा, 9 नम्बरमा हेर्नुहोला माताने। माताने, मातानेको अर्थ हुनेछ सी you later by, फेरि पछि भेटौँला भन्दाखेरिमा हामीले मातानेको प्रयोग गर्छौँ। 10 नम्बरमा हेर्नुहोला तादाइमा। तादाइमा, तादाइमाको अर्थ हुनेछ I'm home, म घर आएँ भन्दाखेरिमा हामीले तादाइमाको प्रयोग गर्छौँ है। ल यति सार्नुहोस् त, म फेरि अगाडि बढ्न चाहेँ। ल 11 नम्बरमा हेर्नुहोला ओखाएरिनासाई। ओखाएरिनासाई, ओखाएरिनासाई भनेको स्वागत छ, घर फर्किँदाखेरिमा हामीले welcome home भनेर भन्दाखेरिमा ओखाएरिनासाईको प्रयोग गरिन्छ। 12 नम्बरमा हेर्नुहोला हाइतेमो इदेशका। हाइतेमो इदेशका, जसको अर्थ के हुनेछ त भन्दाखेरिमा मे I come in हुनेछ। के हुनेछ? मे I come in हुनेछ। 13 नम्बरमा हेर्नुहोला देतेमो इदेशका। देतेमो इदेशका, जसको अर्थ हुनेछ मे I go out भनेको छ, जसको अर्थ हुनेछ मे I go out हुनेछ। 14 नम्बरमा हेर्नुहोला सुमिमासेन। सुमिमासेन, जसको अर्थ हुनेछ एक्सक्युज मी अर्थात् सरी भन्ने अर्थ हुन्छ है। 15 नम्बरमा हेर्नुहोला गोमेन नासाई। गोमेन नासाई, जसको अर्थ हुनेछ I'm sorry, I'm sorry. 16 नम्बरमा हेर्नुहोला आरिगातो गोजाइमास। 16 नम्बरमा हेर्नुहोला आरिगातो गोजाइमास, जसको अर्थ thank you हुनेछ। 17 नम्बरमा हेर्नुहोला दौ इतासिमासिते। फेरि भन्नुहोस् त दौ इतासिमासिते, जसको अर्थ हुनेछ you are welcome. 18 नम्बरमा हेर्नुहोला ओमे देतो गोजाइमास। फेरि एकचोटि भन्नुहोस् त ओमे देतो गोजाइमास, जसको अर्थ हुनेछ बधाई वा शुभकामना भन्नुपर्दाखेरिमा हामीले ओमे देतो गोजाइमासको प्रयोग गर्छौँ। र 19 नम्बरमा हेर्नुहोला सिचुरेई सिमास। सिचुरेई सिमास, सिचुरेई सिमासको अर्थ हुनेछ sorry for disturb, sorry for disturb. ल मैले आजलाई यति नै गर्न खोजेँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि साथीहरूको माझ सेयर गर्न चाहिँ नभुल्नु होला है। र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो पछिल्लो भिडियोमा भेट हुने नै छ। माताने गाम्बात्ते कुदासाई।